नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकार बीचको द्वन्द्व फेरि सतहमा आएको छ। घिसिङलाई प्राधिकरणको निर्देशकबाट हटाउन सरकार अन्तिम कसरतमा लागेको छ। घिसिङलाई हटाउने उद्देश्यले सरकारले उनलाई 9 बुँदे स्पष्टीकरण समेत सोधेको छ। विद्युतको बक्यौता विवादमा सरकार र घिसिङबीच लामो समयदेखि द्वन्द्व चल्दै आएको छ। 2073मा विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त भएका घिसिङले 19 घण्टा लोड सेडिङ हुने राजधानीमा 24 घण्टा विद्युतको आपूर्ति गराएर जनताको मन जितेका थिए। 2075मा नेपाललाई नै लोड सेडिङ अन्त्य गरेका घिसिङ नेपालीमाझ एक सेलिब्रेटी जस्तै बन्न पुगेका थिए। कुलमानको लोकप्रियताको ग्राफ यति धेरै बढ्यो कि जसका कारण सरकार उनलाई दोस्रो पटक पनि प्राधिकरणको प्रमुखमा नियुक्त गर्न बाध्य भयो। कुलमानले विद्युतको क्षेत्रमा ऐतिहासिक काम गर्दै आए पनि अहिले उनी ओली सरकारको नजरमा तारो बनेका छन्। ओली सरकार कुलमानलाई हटाउन लागि परेको छ। जनदबाबका कारण मात्र सरकार उनलाई प्रमुखबाट हटाउन डराइरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले टङ्कर र डेडिकेट लाइनको बक्यौता नबुझाउने उद्योगीको लाइन काटेको थियो। तर गत असारमा एकाएक सत्ता समीकरण परिवर्तन भएर काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि कुलमान चेपुवामा परेका हुन्। ओलीले घिसिङलाई उद्योगीहरूको लाइन नकाट्न र काटिएका लाइन तत्काल जोड्न लामो समयदेखि दबाब दिँदै आएका थिए। तर कुलमानले ओलीको निर्देशन नमानेपछि उनी डेन्जर जोनमा परेका हुन्। सिधा अर्थमा भन्दा जनताको मन जित्ने काम गर्दा गर्दै पनि सत्ताको आडमा ओलीले उनीमाथि प्रतिशोध साध्दै आएका छन्। यसअघि कुलमानलाई साइजमा लिन ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा नै आफ्नो कार्यकक्ष समेत सञ्चालनमा ल्याएका थिए। बारम्बार चर्को दबावपछि कुलमानले काटिएका उद्योगहरूमा विद्युत जडान गरिदिए, जबकि उनीहरूले प्राधिकरणलाई अरबौंको बक्यौता तिर्न बाँकी नै थियो। उता उद्योगहरूले बाँकी बक्यौता तिर्न आनाकानी गर्दै आएका छन्। कुलमान र सरकार बीचको द्वन्द्व विगत 6 महिनादेखि निरन्तर चल्दै आएको छ। विद्युत क्षेत्रका नायकका रूपमा परिचित कुलमानमाथि कारबाहीको डन्डा चलाउनु भन्दा पनि उनलाई साथमा लिएर अगाडि बढ्नु सरकारका लागि पनि हितकारी हुने देखिन्छ। कुलमानलाई हटाउने निष्कर्षमा पुगेको सरकारमाथि चौतर्फी आलोचना हुन थालेको छ। कुलमान र सरकार बीचको द्वन्द्वका कारणले नै वर्तमान सत्ता गठबन्धन सङ्कटमा पर्ने खतरा देखिएको छ। विद्युतको क्षेत्रमा लोड सेडिङ अन्त्य गरेर जनतामाझ ठूलो गुण लगाएका कुलमान निकै लोकप्रिय छन्। यदि हचुवाको भरमा कुलमानलाई हटाएमा त्यो ओली सरकारका लागि आत्मघाती हुने निश्चित छ। कुलमानलाई हटाउने भन्दा पनि ऊर्जाको क्षेत्रमा देखिएका तमाम समस्यालाई अन्त्य गरी नीतिगत सुधार गर्नुपर्नेमा ओली सरकारको हित हुने देखिन्छ। यदि आक्रोशमा आएर कुलमानमाथि कारबाही भयो भने त्यो सरकारका लागि भारी पर्ने निश्चित छ।